नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी चुनाव की संसद पुनर्स्थापना भन्ने विषयमा भइरहेको बहसका साथै मुलुकको वर्तमान अवस्थामा एमालेको भूमिका लगायत सन्दर्भमा सो पार्टीका नेता विशाल भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 51 92 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता विशाल भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
सबैजसो दल र वर्तमान सरकार चुनाव कि चुनाव भन्दैछन्, एमाले चाहिँ किन संसद पुनर्स्थापनाको रट लगाइरहेको हो?
नेकपा एमाले सिद्धान्त त निर्वाचनबाट बिल्कुलै टाढा छैन। हामी लामो लोकतान्त्रिक अभ्यास गरेर आएका पार्टी हौँ। 48 साल यता हामीले 7वटा संसदीय निर्वाचन र 4वटा स्थानीय चुनाव फेस गरेर आएको पार्टी नेकपा एमाले, त्यो पनि पहिलो कि पहिलो कि दोस्रो हुँदै आएको छ। सामान्यतया निर्वाचनमा हामी सधैँभरि तयारी अवस्थामा छौँ भन्दा पनि हामीलाई खास फरक पर्दैन। तर अहिलेको अवस्थामा अलिकति विशिष्ट ढङ्गले सोच्नुपर्ने कुरा छ। त्यो के हो त भनेदेखि जेनजीको यो भदौको 23-24 गतेको आन्दोलन, खास गरी भन्ने हो भने 23 गते 1 बजेसम्मको आन्दोलन र 23 गते 1 बजेपछि भोलिपल्ट 10 बजेसम्मको विध्वंसले जे जस्तो अवस्था मुलुकमा सिर्जना गरेको छ, त्यो सिर्जना गरेको अवस्थामा जेनजीले उठाएका मागहरूलाई सम्बोधन गर्न र सहज तरिकाले देशलाई निकास दिनका लागि चाहिँ प्रतिनिधि सभा भयो भने सबभन्दा सजिलो हुन्छ भन्ने हामीलाई लागेर हामी त्यो बाटोमा जान खोजेका हौँ अनिलजी।
तर जेनजी आन्दोलनले मुलुकको अवस्था जुन अवस्थामा चाहिँ निम्ति आएको छ त्यसको निकास भनेको ताजा जनादेश होइन र भने?
दुईटा कुरा हो। उहाँहरूले विशेषतः भन्नुभएको के हो त भनेदेखि अहिलेसम्म हुन त एकीकृत रूपमा जेनजीको कुनै एउटै युनाइट संस्था देखिँदैन र उहाँहरूको धारणा पनि असाध्यै पृथक पृथक देखिन्छ। जे भए पनि त्यसलाई मिलाएर बुझ्ने हो भने उहाँहरूले अलिकति बढ्ता ध्यान दिएको कुरा भनेको भ्रष्टाचारको अन्त्य होस् र सुशासन कायम होस्। त्यसै गरी चाहिँ उहाँहरू चाहिँ अब नेपो बेबी भनेर उहाँहरूले जे अभियान चलाउनु, अर्थात् नातावाद कृपावाद नहोस् भन्ने उहाँहरूको मूलभूत कुरा थियो भने तत्कालीन त्यस बेला उहाँहरूले नियमन गर्नका लागि बन्द गरिएका सोसियल मिडिया खुलाउनुपर्छ भन्ने थियो, त्यो त्यति बेलै खुलिहाल्यो। अब यी दुईटा माग उहाँहरूले जे भन्नुभएको छ त्यो पुरा गर्नका लागि चाहिँ संसद भयो भने सबभन्दा सजिलो हुन्छ। किनभने उहाँहरूले भनेको संसदबाट उहाँहरूले भनेका मागहरू पुरा गर्न संसद जीवित भयो भने त्यो संसदले चाहिँ संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन गरेर अलिकति प्रतिनिधि सभालाई सानो बनाएर राष्ट्रिय सभाको बारेमा रिथिङ्क गरेर प्रदेश सभालाई पनि अलिकति चुस्त बनाएर, अलिकति अहिले बोझिलो पनि छ, त्यो सबै हटाएर व्यवस्थित किसिमको निर्वाचन गर्ने हो। संविधानका कैयौँ त्रुटिहरू सच्याउने हो भने प्रतिनिधि सभा नै चाहिन्छ। होइन अब पुरानै मोडलमा चुनाव गर्ने, त्यही खालको प्रतिनिधि सभा, त्यही खालको राष्ट्रिय सभा, त्यही खालको प्रदेश सभा, यही खालको संवैधानिक र कानुनी व्यवस्था गर्ने हो भने पुरानै प्रवृत्तिको निर्वाचन प्रणाली, निर्वाचन प्रवृत्ति रहने हो भने खास मुलुकमा तात्विक भिन्नता आउँदैन, खास फरक आउँदैन। अब नेताहरूलाई अथवा सबैलाई, कर्मचारीलाई, सबैलाई चाहिँ सुशासन र भ्रष्टाचार मुक्त समाजका लागि प्रेरित गर्ने हो भने पनि निर्वाचनबाट त्यो सम्भव छैन, निर्वाचनले गर्दैन। त्यो गर्ने भनेकै प्रतिनिधि सभाले, संसदले हो। पर्यो भने कानुन संशोधन गर्ला, आवश्यक पर्यो भने त्यसले चाहिँ जेनजीकै माग पुरा गर्नका लागि पनि अरू विभिन्न प्रकारका चाहिँ देखिएका प्रवृत्तिहरू सच्याउन मद्दत गर्ला। तर पुरानै प्रवृत्तिबाट चुनाव गर्ने, पुरानै तरिकाको चुनाव गर्ने भने जेनजीका मागहरू त निर्वाचन पछि पुरा गर्ने प्रयत्न गर्ने हो। अब त्यसका लागि जेनजीले नयाँ म्यान्डेट लिएर आएर चुनावबाट चाहिँ जितेर गर्ने स्थिति छ कि छैन त मुलुकको वस्तुगत अवस्था हेर्दा भन्दा उहाँहरू धेरै ठुलो मात्रामा विभाजित हुनुहुन्छ, एकीकृत पार्टी छैन। भोलि कसरी उहाँहरूको माग पुरा होला त? बरु अहिले प्रतिनिधि सभा बिउजियो भने चाहिँ त्यसले गर्न सक्छ जस्तो लाग्छ मलाई।
तर संसदको विगत हेर्दा त यो संसदले के गर्यो भनेर त जनता भलिभाँति जानकार छन् होइन?
विगतमा कमजोरीहरू भएकै हुन्, बिल्कुलै भएनन् म भन्दिनँ। थुप्रै कुरामा कमी रहे, कानुन ल्याउने कुरामा कमी रहे, राष्ट्रिय मुद्दाहरूमा जुन प्रकारको ध्यान आकर्षण हुनुपर्थ्यो, वस्तुगत हिसाबले गम्भीरताका साथ राष्ट्रिय मुद्दाहरूमा छलफल गरिनु पर्थ्यो, त्यो कुरामा चाहिँ कैयौँ त्रुटिहरू संसदमा देखिएकै हुन्। तर के भने अब हुने निर्वाचनमा पनि तात्विक रूपमा त्योभन्दा भिन्न संसद आउला जस्तो देखिँदैन अहिलेको शक्ति सन्तुलन हेर्दाखेरि। भनेपछि अब तत्काल चुनाव भन्दा पनि संविधान संशोधन गरेर चुनावमा गइयो भने चाहिँ अलिकति ताजा जनादेश पनि आउने, अलिक पृथक ढङ्गको संसद बन्ने, अहिलेको भन्दा अलिकति निर्वाचनका प्रणाली र प्रवृत्ति केही बदलिने, सुधार हुने सम्भावना हुन्छ कि जस्तो लाग्छ। त्योभन्दा अर्को पनि एउटा मूलभूत मुद्दा के हो त एमालेको भने यो सरकार जसरी निर्माण भयो त्यो संविधानको जगबाट भन्दा पनि अलिकति संविधानको लिक बाहिरबाट भएको छ। यद्यपि यो नेपाल सरकार हो, त्यसलाई हामीले इन्कार गर्दैनौँ। सिंहदरबारमा माननीय सुशीला कार्कीको चाहिँ नि फोटो पनि प्रधानमन्त्रीको रूपमा रहला, त्यो हटाउनुपर्छ पनि हामी नभनौँला, अरूलाई पनि हामीले मन्त्री स्वीकार गरेका छौँ। तर गठन प्रक्रिया जे हो त्यो संवैधानिक छैन, किनभने हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्यलाई मात्र।
तर राष्ट्रपतिले यो संविधान जोगाउनु पर्ने दायित्वका कारण यो विकल्पमा जानुभयो होइन? त्यसमा एमाले समेतको सहमति भएको होइन र?
प्रधानमन्त्रीको रूपमा सुशीला कार्की अरूभन्दा तुलनात्मक रूपमा ठिकै हुनुहुन्छ भन्ने कुरा हामीले त्यस बेला चाहिँ भनेकै हो। किनभने हो भने त्योभन्दा झन् गलत दिशातर्फ जाने, राजा फर्काउन खोज्ने, कोही कोही वैदेशिक शक्तिहरूलाई खुला निमन्त्रणा गर्ने, आमन्त्रण गर्ने प्रकारका कतिपय अतिवादतर्फ देश जाला कि भनेर त्यस बेला हामीले तुलनात्मक रूपमा सहज बाटो खोजेकै हो। तर त्यही कुरा पनि प्रतिनिधि सभा विघटन नगरिकन प्रतिनिधि सभा राखेरै त्यसबाट चाहिँ संविधान संशोधन गरेर प्रतिनिधि सभाभन्दा बाहिरकालाई पनि प्रधानमन्त्री बनाउन मिल्ने व्यवस्था गरेर अनि त्यसपछि चाहिँ अरू थुप्रै जेनजीले उठाएका मुद्दाहरूलाई पनि संविधानमा संशोधन गरेर त्यो माध्यमबाट जान सकेको भए, जेनजी सहितको सरकार सर्वदलीय राष्ट्रिय सरकार गठन गरेर जान सकेको भए त्यो अलिकति सर्वस्वीकार्य पनि हुन्थ्यो, सहज बाटो पनि हुन्थ्यो, संवैधानिक बाटो पनि हुन्थ्यो। त्यस कारणले त्यो सहज बाटो जानुपर्छ भनेर नेकपा एमाले भनेको हो। अहिले फेरि अनिलजी, हिजो आज म अर्को पनि एउटा समाचार सुन्दैछु, त्यो के हो भने नेपाली काङ्ग्रेसका पनि तत्कालीन प्रमुख सचेतकको नेतृत्वमा थुप्रै सांसदहरूको हस्ताक्षर गरेर सांसदहरूले पनि यो प्रतिनिधि सभा विघटन गर्नु गलत हो, असंवैधानिक हो भनेर अदालत जाने तयारी गर्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु। भनेपछि नेपाली काङ्ग्रेस पनि बिस्तारै त्यो मुद्दामा आउला जस्तो लाग्छ मलाई। र त्यस बेलाका
भनेको एमाले जस्तै कङ्ग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा आउँदैछ भनेर तपाईँहरू भित्रभित्र खुसी हुनुभएको छ?
होइन, हामी त्यस्तो खुसी भन्दा पनि एउटा कुरा के हो भने देश वास्तवमै गम्भीर मोडमै छ, देश एकदमै अप्ठ्यारो मोडमा छ। हामीले आफ्ना कैयौँ कमजोरीहरू हामी स्वीकार पनि गर्छौँ, हामीले पनि भने जस्तो सोचे जस्तो गर्न सकेनौँ होला। तर देशको सम्पूर्ण वस्तुगत अवस्था, ठ्याक्कै नेपालको हाम्रो आत्मगत अवस्था हेर्दाखेरि, हाम्रो अर्थतन्त्रको अवस्था हेर्दाखेरि हामीलाई चाहिँ थुप्रै कामहरू गर्न उत्कट चाहना हुँदाहुँदै पनि पाइला पाइलामा अवरोध छ, क्षण क्षणमै अप्ठ्यारो छ। त्यो अप्ठ्यारो वास्तवमा सबैले सरकारमा गएका बेला आत्मसात गर्छन्, तर जो सरकारमा त्यति बेला थियो त्यसलाई बढी आलोचना हुनु, टार्गेट हुनु त्यो स्वाभाविक मान्छौँ हामी त्यसलाई, र त्यसको नैतिक दायित्व र जिम्मेवारी एमाले लिनु पर्छ। हाम्रो पार्टी अध्यक्ष त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। तर अहिले सरकार बनिसकेपछि पनि त खासै तात्विक भिन्नता त देखिँदैन। भनेपछि कुरो के हो भने काम
तर दुई तिहाईको सरकारले त ट्र्याकमा ल्याउन नसकेको देशमा चाहिँ अन्तरिम सरकारले सबै कुरा ठिकठाक गर्छ भनेर अपेक्षा गर्नु नि अलि बढी नै हुन्छ होला नि फेरि।
होइन, जे विषयमा हामीलाई आलोचना भएका थिए नि अनिलजी, एउटा गजब कुरा म तपाईँलाई के गरौँ भने त्यस बेला नेताका छोराछोरीहरूलाई चित्रण गरिएको थियो। के भनिएको थियो भने नेताका छोराछोरीहरूको जीवनशैली यस्तो छ, विदेश गएका छन्, उतै पढेका छन्, बसेका छन्, जीवनशैली एकदमै धेरै हाइफाई छ भनिएको थियो। आखिरी अहिले सरकारमा बसेका अधिकांशका छोराछोरीहरू त विदेशै रहेछन्, उनीहरूको पनि हेरे मान्छेहरूले जीवनशैली। अहिले यतिखेर हेर्दाखेरि चाहिँ 6 महिना चुनावका लागि भनेर राष्ट्रपतिज्यूले म्यान्डेट दिएको यो सरकार चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने सरकारका मुख्य मुख्य मन्त्रीहरू नै कमाउ धन्दामा लागेको, पार्टी खोल्न खोजेको, त्यो पार्टी खोल्नका लागि चाहिँ पैसा चाहिन्छ भनेर गलत क्रियाकलापमा लागेको कुरा मिडियाबाट म पढिरहेकै छु, सबैमा हेरिरहेको छु, अरूले जनताले हेरिरहनु भएको छ। अब यस्तो अवस्थामा चाहिँ उहाँहरूले अरूभन्दा पृथक हामी हुन्छौँ भनेर दलहरूलाई खुइल्याउने, दलहरूलाई चाहिँ कमजोर बनाउने जुन प्रकारको विगतमा खेलहरू खेल्नुभयो त्यो चाहिँ संवैधानिक तरिकाले कानुनी बाटोबाट रचनात्मक आलोचना गरेर गरेको भए त्यो हामीलाई सर्वथा स्वीकार्य छ। हामी एकदमै आत्मसात गर्छौँ रचनात्मक आलोचनाको, हामीलाई कुनै पनि सुझावहरू हामीलाई स्वीकार्य हुन्छ। तर यहाँ त के हो भने असाध्यै अनावश्यक मुद्दाहरू उठाएर लान्छित गरेर हुँदै नभएका कुराहरू गाली गलोज गरेर जसरी त्यो बाटोबाट उहाँहरू आउनुभयो, त्यो बाटो त उहाँहरूको गलत हो भन्ने त अहिले देखियो नि। फेरि सडकबाट उहाँहरूका विरुद्ध पनि त्यो त्यत्तिकै मान्छे उत्रिएका छन्, जे सिकाउनु भयो त्यही बाटो अपनाइएको छ भने जस्तो देशमा परिवर्तन गर्न सकिएन होला, तर देशलाई गलत बाटोमा दलहरूले लगेका थिएनन् भन्ने कुरा बिस्तारै चाहिँ पुष्टि हुँदै जान्छ अनिलजी, त्यो समय
तर 30 वर्ष शासन गरेर यो देशको काङ्ग्रेस, एमाले र माओवादीले यो देशलाई के दियो? आम नागरिक सोध्दैछन्।
होइन। यदि चाहिँ हामी तथ्याङ्कमा बहस गर्ने भने यो तपाईँले गरेको प्रश्न धेरै महत्त्वपूर्ण छ अनिलजी। विगतमा चाहिँ दुर्गा प्रसाई लगायतका कतिपय राजावादीहरूले चाहिँ राजाको पालामा राम्रो थियो भनेका बेला हामीले यसको जमेर बहस गऱ्यौँ, देशव्यापी रूपमा बहस गऱ्यौँ। 47 सालमा दलहरूले चाहिँ सरकार लिनु र त्योभन्दा अगाडिको परिवर्तनका तथ्याङ्कमा हामीले बहस गरेका थियौँ। धेरै ठुलो परिवर्तन देशमा भएको छ, भौतिक रूपमा पनि भएको छ, मानवीय विकासमा पनि भएको छ, थुप्रै कुरामा भएको छ, तर हुनुपर्ने जति भएको छैन भन्ने कुरा चाहिँ हामी स्वीकार गर्छौँ। हुनुपर्ने जति हुन नसक्नुका थुप्रै कारणहरू छन्, त्यसको पनि नैतिक दायित्व र जिम्मा त हामीले लिनुपर्छ। तर के हो भने योभन्दा राम्रो गर्न सक्ने अवस्था पनि देशमा छ कि छैन भन्ने कुरा चाहिँ अब अहिले चाहिँ उहाँहरू त के के न गर्छौँ भनेर आउनु भयो नि त। हेर्नुहोस् त, राजदूतहरू
उहाँहरू त जम्मा 6 महिनाको म्यान्डेट लिएर आउनु भएको हो। चुनाव गराउने, चुनाव गरेपछि ताजा जनादेश मार्फत दलहरूलाई हस्तान्तरण, सत्ता हस्तान्तरण गरेर जाने भनेर आउनुभयो उहाँहरू त।
म्यान्डेट 6 महिनाको ल्याउनु भएको हो, उहाँहरू चाहिँ 6 महिनाका लागि आउनुभएको, चुनाव गर्ने म्यान्डेट मात्र राष्ट्रपतिले दिनुभएको, तर उहाँहरू 10वटा 11वटा देशका राजदूतहरूलाई फिर्ता गर्ने भन्नुहुन्छ, अदालतले त्यो गलत हो भन्छ, फेरि पनि उहाँहरू फिर्तै गर्ने भन्नुहुन्छ। देशभरि भूमिहीनहरूलाई चाहिँ व्यवस्थापन गर्न बनेको भूमि आयोग चाहिँ खारेज गर्नुहुन्छ उहाँहरू। देशभरिका करदाताहरूलाई सहज रूपमा सेवा दिँदै आएका करदाता सेवा कार्यालयहरू उहाँहरू 37 जिल्लाबाट हटाउन लाग्नु भएको छ। उहाँहरू त चुनाव गर्न आएको सरकार भन्दा पनि देशलाई चाहिँ भाँडभैलोमा लाने सरकार, चुनाव नहोस्, चुनाव भएन भने चाहिँ अब हाम्रो सरकार अझै लम्बिन्छ भनेर लागे जस्तो पो लाग्छ मलाई अनिलजी। किनभने 5000 भन्दा बढी कारागार तोडेर हिँडेका, रवि लामिछानेका कारणले तोडेर हिँडेका चाहिँ कारागारका चाहिँ कैदीबन्दीहरू, अपराधीहरू चाहिँ बाहिर छन्। कतिले आमालाई मारेका, कतिले श्रीमतीलाई मारेका, कतिले के गरेका घटना दिनानुदिन चाहिँ सञ्चार माध्यममा पढ्न पाइएको छ। झन्डै 800-900 हतियार बाहिर छ, 50,000 भन्दा ठुलो सङ्ख्यामा चाहिँ गोलीहरू बाहिर छन्। यस्तो बेलामा चाहिँ त्यो सबै चिजलाई व्यवस्थापन गर्न छोडेर राजदूत चलाउने, करदाता सेवा कार्यालयहरू चलाउने, भूमि आयोग चलाउने, यो सरकारले चाहिँ राम्रो गरेको भनेर केमा बहस गर्ने त? अब गृहमन्त्रीज्यू सदाचारका कुरा गर्नुहुन्छ, नेपाल प्रहरीको चाहिँ उहाँहरू चाहिँ यो पोसाक खरिदमा ठुलो मात्रामा चाहिँ घोटाला गरेको चाहिँ कुरा चाहिँ बाहिर आइरहेछ। विद्युत सम्झौता गर्नुहुन्छ कुलमान सिंहले चाहिँ भारतसँग विद्युत खरिद सम्झौता, त्यो खरिद सम्झौतामा चाहिँ नेपाललाई चाहिँ नि करोडौँ चाहिँ घाटा पुर्याएको देखिरहेछ। यस्ता घटनाहरू दिनादिन
यो त तपाईँहरूले गर्नुभएको दाबी हो, यो प्रमाणित त भइसकेको छैन नि, होइन?
तथ्यहरूले त त्यही भन्छ अनिलजी, किनभने मिडियामा के आइरहेछ भन्दाखेरि त्यो प्रहरीको पोसाक खरिदमा त्योभन्दा सस्तो दरमा किन्न पनि सकिन्थ्यो, तर जानी जानी त्यही क्वालिटीको महँगो चिज किन्नुभयो भन्ने आएछ।
विद्युतमा पनि त्यस्तै गरिएको छ। भारतसँग चाहिँ विद्युत खरिद सम्झौता गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ धेरै ठुलो घाटा हुने गरी गरिएको छ। त्यो चाहिँ उहाँहरूले वास्तवमा अलिकति छलफल गर्नु पर्थ्यो। वैदेशिक मामला अरूसँग सम्बन्धित कुरा पनि हो, त्यसमा के फरक पर्थ्यो, अलिक गम्भीरताका साथ छलफल गरेर गरे हुन्थ्यो। हतार हतारमा गर्नुपर्ने किन त? हामी अत्यन्त सस्तो नेपालीहरूले धेरै ठुलो दुःख गरेर चाहिँ नि उत्पादन गरेको बिजुली अहिले हाम्रो 3717 चाहिँ मेगावाट जडित क्षमता छ। त्यो मध्ये चाहिँ हामी नेपालीहरूले चाहिँ अहिले पनि 80% चाहिँ निजी क्षेत्रको उत्पादन छ विद्युतमा। उहाँहरू सबैलाई घाटा गर्ने गरी, देशलाई घाटा पुर्याउने गरी, एनइएलाई घाटा पुर्याउने गरी यो सम्झौता गर्ने कुराले त देशलाई ठुलो गद्दारी भएको छ।
तर नि भट्टराईज्यू, वर्तमान सरकार र मन्त्रीहरूप्रति रोष प्रकट गरेर चुनावमा जान्न, यो मुलुक चुनावमा चाहिँ फागुन 21 गते चुनाव नै हुँदैन भनेर अर्को खालको अन्यलता सिर्जना गर्यो भने त घाटा त दलहरूलाई पनि होला नि, होइन?
कुराहरू ठिक छ। एउटा कुरा के हो भने यो संसद विघटनको मुद्दा र यो सरकारको संवैधानिकताको प्रश्न सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ, छलफलमा छ। त्यसमा हामी मात्रै गएका छैनौँ, हामी त गएकै छैनौँ। अब जाने कुरा पनि होला पार्टी र संसदहरूको, तर अरू नागरिकहरू जानु भएको छ जसले आफ्नो हकको सदुपयोग गरेर जानु भएको होला अदालतमा। यो अदालतको विषय छ, छलफलको विषय छ, केही छैन। प्रतिनिधि सभा विघटन चाहिँ सदर हो भनेर अदालतले भनेछ भनेदेखि चुनावका लागि त हामी सधैँ तयारै छौँ, त्यसमा कुनै कन्जुस्याइँ छँदै छैन। तर उहाँहरूले लगेको मुद्दा चाहिँ, नागरिकहरूले लगेको मुद्दा सर्वोच्चमा बहस भइरहेका बेला चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भएछ भने त्यसपछि चाहिँ त नयाँ कोर्समा देश जान्छ नि त। ठिक छ, हामी नै प्रधानमन्त्री हुनुपर्छ, नेताहरू नै जानुपर्छ भन्ने केही छैन। केपी शर्मा ओलीले म हुँदिनँ, के अरे विघटन प्रतिनिधि सभा विघटित प्रतिनिधि सभा बिउतेपछि नागरिक सरकारै बनाऊ, संशोधन गरेर गैर सांसदलाई पनि बनाऊ, त्यो हामी तयार छौँ भनेर सार्वजनिक रूपमा भनी पनि सक्नुभएको छ। यस्तो बेलामा चाहिँ हामीले खोजे थापेको होइन, सरकार चाहिँ काशी जानु कुत्तीको बाटो जस्तो चुनावमा जानुपर्ने, यत्रा हतियार र चाहिँ अपराधीहरू बाहिर छन्, गोलीगट्ठा बाहिर छन्, त्यसको वातावरण निर्माण गर्नुको सट्टा झन् झन् दलहरूलाई उत्तेजित गर्ने काम चाहिँ उहाँहरू गरिरहनु भएको छ। रातभरि बैठक बस्छन् नेताहरूलाई कसरी थुन्ने भनेर। नेताहरूलाई कसरी थुन्ने त न्यायालय होला, चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने, निवारण गर्ने निकायहरू छन्, उनीहरूले नियमित काम गरिराखेकै होलान् नि त, गरिरहेछन्।
तपाईँहरूलाई मनको बाघले नखाए पनि, वनको बाघले नखाए पनि मनको बाघले त खाँदै छैन।
मैले त मिडियामै पढे हो अनिलजी, के भने राति 3 बजेसम्म चाहिँ सुरक्षा निकायका प्रमुखलाई बोलाएर प्रधानमन्त्रीसँग बालुवाटारमा अहिलेका गृहमन्त्रीले छलफल गर्नुभयो, जसरी भए नि पक्रिनु पर्यो भनेर। उहाँहरूले चाहिँ बिना कारण यत्तिकै पक्रिनु त कसरी सकिएला र यसले झन् अराजकता निम्तिन्छ भनेर त मैले स्थापित मिडियाहरूमै पढे हो। नेपालमा हामीले जसलाई पत्याउँदै आएका छौँ, ठुला ठुला राष्ट्रिय मिडियाले नै भनेका छन्, ती गोजी गोजीका हल्का फुल्का अनलाइनमा पढ्या होइन। त्यसकारण यो त उहाँहरूको प्रयत्न त भयङ्कर चलिरहेछ, केमा चाहिँ पक्रिने त भनेर जसरी पनि पक्रिनु पर्यो, मुद्दामा आधारित भएर भन्दा पनि पक्रेर ठेगान लगाएर अनि त्यसपछि चुनावमा जानु पर्यो भन्ने टाइपको चाहिँ नि उहाँहरूको त्यो देखिन्छ। गरे भयो नि त, नेताहरूका घरमा ठुल्ठुलो मात्रामा पैसा जलेको आएको छ, भिडियो फोटो आएको छ, त्यो छानबिन गर्दा भयो, सम्पत्तिको बारेमा छानबिन गर्दा भयो, विभिन्न निकायहरूमा छानबिन गर्दा हुन्छ नि त।
हजुर
तर आजै पक्र्यौँ राति नै पक्र्यौँ भन्ने होइन। म एउटा कुरा घोषणा गर्न चाहन्छु, म आज मेरो जिल्लाको सदरमुकाम दिक्तेलमा छु, यहाँबाट म भन्न चाहन्छु नागरिकहरूको सबै मैले कुरा पनि सुनेको छु। सम्पत्ति विषयमा छानबिन, भ्रष्टाचारका विषयमा छानबिन हुन्छ भने हामी खुलेर स्वागत गर्न चाहन्छौँ। आधी मान्छे नेताहरू परेछन् भने पनि केही छैन। तर अनिलजी, यो छानबिनमा म एउटा कुरा तपाईँलाई बताउँछु, कर्मचारीहरूलाई पृथक राखेर थुप्रै तपाईँको चाहिँ पत्रकारहरू, मिडियाकर्मीहरूलाई नै पनि भन्नुहोस्, त्यसलाई पृथक राखेर सबै व्यापारी व्यवसायीहरू चाहिँ जम्मै क्लियर हुनुहुन्छ, खालि दोष जति नेता, बदमास जति नेता भन्ने हो भने यो तथ्यपरक पनि होइन। नेतालाई मात्रै गर्ने, अरू कसैलाई गर्नु नपर्ने, जसरी पनि थुन्नुपर्ने भन्ने प्रकारको आग्रह बोकेर उहाँहरू चल्नुभयो भने यसले देशलाई सही बाटो दिँदैन।
हजुर हजुर
छानबिन होस्, हामी सबै दायरामा आउनु।
हजुर भट्टराईज्यू, यो विषयपछि अब मैले एमालेको आन्तरिक विषयमा कुराकानी गर्न चाहेँ। एमालेको महाधिवेशन मङ्सिर अन्तिम साता गर्ने भनिएको छ, तर एमाले भित्र नेतृत्व हस्तान्तरण वा पुस्तान्तरणको बहसको औचित्य चाहिँ छैन, टिप्पणी यसरी भइरहेका छन्, के भन्नुहुन्छ?
एउटा कुरो त के हो भने हाम्रो नेतृत्वको बारेमा नेकपा एमाले नै बहस र छानबिन छलफल गर्नुपर्छ। म देख्दैछु कतिपय पार्टीका जिम्मेवार नेताहरू चाहिँ माथिका तीनटा नेताले बिदा लिनु पर्यो नि भनेर बोल्दै हुनुहुन्छ। आफ्नो पार्टीभित्र छलफल गर्नु न, उहाँले आफ्नो नेता को को राख्ने के गर्ने गर्नुहोस्, त्यो हामी छलफल गर्छौँ एमालेको चाहिँ। र जहाँसम्म हामी अरूको एजेन्डाका पछि कुदेर होइन, हामी हाम्रो एजेन्डालाई लिएर हामी अगाडि बढ्छौँ। त्यो के हो त भने हामी समयानुकूल नेतृत्व स्थापित गर्छौँ, एमालेलाई चाहिने नेतृत्व स्थापित गर्छौँ र जस्तो प्रकृतिको नेकपा एमाले हामीले निर्माण गरेका छौँ, जस्तो सङ्गठनात्मक ढाँचा छ, जस्तो विचार बोकेर हामी अघि बढिरहेका छौँ, त्यसलाई नेतृत्व गर्न सक्ने, त्यसलाई ढाक्न सक्ने र त्यो हामीले अङ्गीकार गरेको विचार बोक्न सक्ने नेतृत्व हामी स्थापित गर्छौँ। त्यो कुनै हल्का फुल्का विषय होइन, खतरक्क कसैलाई जिम्मा दिइहालौँ न त भन्ने कुरा त्यो बाहिरका मान्छेहरूले भनेको कुराका पछाडि हामी कुद्दैनौँ। मैले के देखेँ भने नेपालमा अरू पार्टीहरूमा के हुन्छ म जान्दिनँ, तर हामीले 47-48 सालपछि सबभन्दा धेरै नेतृत्व परिवर्तन गरेका छौँ। कमरेड प्रचण्ड ठ्याक्कै 40 वर्षमा, यो कुनै तलमाथि पर्दैन, 40 वर्षदेखि निष्कण्टक त्यसमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस अर्को ठुलो लोकतान्त्रिक पार्टी, नेपाली काङ्ग्रेसमा पनि धेरै ठुलो नेतृत्व परिवर्तन भएको छैन। 47 पछि 4-5 जना हुनुभयो, गिरिजाप्रसाद कोइराला हुनुभयो, त्यसपछि सुशील कोइराला हुनुभयो, शेरबहादुर देउवा हुनुभयो। हाम्रो हकमा हामीले भन्ने हो भने हामीले मनमोहन अधिकारी बनायौँ, मदन भण्डारी बनायौँ, माधव नेपाल बनायौँ, झलनाथ खनाल बनायौँ, अहिले हामी केपी ओलीको नेतृत्वमा आइपुगेका छौँ। फ्रिक्वेन्टली नेतृत्व परिवर्तन र महाधिवेशन पछि नेतृत्व परिवर्तन त हामीले गरेका छौँ ठुलो मात्रामा। युवाहरूलाई नेतृत्व
तर केपी शर्मा ओलीको हकमा त उहाँ तेस्रो पटक अध्यक्ष बन्नका लागि तयारी गरिरहनु भएको छ।
उहाँ नेतृत्वमा बस्ने नबस्ने हामीले फाइनल कुरा गर्न सकिरहेका छैनौँ, तर उहाँ आफू इच्छा गर्नुभयो भने आम एमाले पङ्क्तिले चाहिँ उहाँलाई नै रोज्ने स्थिति छ। म बस्छु एकचोटि भन्नुभयो भने तपाईँ नबस्नुहोस् भन्ने खालको चाहिँ नेकपा एमालेमा त्यो अवस्था छैन। अरूले जति नै चिन्ता गरे पनि आखिरी छान्ने त देशभरिका 6,63,000 एमालेका सदस्यहरूबाट छानिएको प्रतिनिधि 2100 प्रतिनिधिले नेतृत्व छान्ने हो। अब बाहिरका मान्छेहरूले तिमीहरूले यो ल्याऊ त्यो ल्याऊ भनेर त केही अर्थ छैन। त्यो कामना गर्न पाइयो, चाहना गर्न पाइयो।
तर लोकतान्त्रिक भनिएको पार्टीभित्रको विधान नै आफू अनुकूल सच्याएर अथवा त्यसलाई परिमार्जन गरेर नेतृत्वमा बस्ने कुरामा त खोट लगाउन सकिन्छ होला नि, होइन बाहिरबाट?
भन्ने एउटा कुरो के हो भनेदेखि मैले अघि पनि भनिहालेँ, हाम्रो पार्टीको विधानको 8औं 9औं महाधिवेशनमा हामीले 2 कार्यकालको व्यवस्था गरेका थियौँ, तर 10औं पछि चितवनको महाधिवेशनपछि हामीले 2 कार्यकालको व्यवस्था राखेका थिएनौँ। 70 वर्ष व्यवस्था पनि हामीले चाहिँ मुकुन्द नेउपाने, वामदेव गौतमहरू आउने भनिसकेपछि 10औं राष्ट्रिय महाधिवेशनपछि त्यो बुँदालाई निलम्बन गरेका थियौँ। अहिले हाम्रो विधानमा त्यो व्यवस्था नै छैन। अब व्यवस्था नभएको कुरा चाहिँ अब कसरी लागू गरौँ र? तर कुरो के हो भने त्यो केपी ओली हाम्रो पार्टीको पार्टी पङ्क्तिको भनिहालेँ 6,63,000 पार्टीका सदस्यहरूको चाहिँ अब सादा व्यक्तिको रूपमा सबैले उहाँ अहिलेको चुनौतीपूर्ण अवस्थामा चाहिन्छ भने त्यो चाहिँ हाम्रो पार्टीको एउटा चाहिँ आन्तरिक जीवनको एउटा आवश्यकताले पनि त्यो भन्छन्। त्यसो भएको हुनाले यसमा चाहिँ धेरै ठुलो आपत्ति गर्नुपर्ने कुरा केही छैन। हामीले धेरै नेतृत्वलाई चाहिँ तलबाट युवा पङ्क्ति ल्याउँछौँ। अहिले पनि हामीले प्रतिनिधिमा 40 मुनिको प्रत्येक ठाउँबाट ल्याउने, प्रत्येक क्षेत्रबाट ल्याउने भनेर घोषणा गरिसकेका छौँ। 33% महिलाको प्रतिनिधित्व छ। अत्यन्त समावेशी खालको नेतृत्व हामी कहाँ छ।
हजुर हजुर
टुप्पामा कसलाई राख्ने भन्ने कुरामा चाहिँ अब हामी फेरि थप बहस गर्छौँ।
हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, एमाले नेतृत्वको दम्बका कारण देशले यो दुर्गति भोग्नु पर्यो भन्ने चाहिँ तपाईँहरूलाई पटक्कै अनुभव हुँदैन भनेर सोध्नु भएको छ।
दम्भ शब्द कति उचित होला, तर मैले भनिहालेँ नैतिक दायित्व नेकपा एमालेको काँधमा छ। हामी लामो समयदेखि सरकारमा छौँ, पछिल्ला दिनमा पनि एक वर्षदेखि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसको नैतिक दायित्व त हामीले लिनुपर्छ। तर त्यसो भनिरहँदाखेरि यत्रो आगजनी गर्ने, सिंहदरबार डढाउने, यत्रो जम्मै सर्वोच्च अदालत अख्तियारदेखि लिएर चाहिँ हाम्रा सारा सम्पदाहरू नष्ट गर्ने, खुले आम तपाईँको चाहिँ पेट्रोल बोकेर हिँड्ने, डिस्कर्डमा चाहिँ कसरी पेट्रोल बम बनाउने भनेर छलफल गर्ने र 365 पल्ट चाहिँ तपाईँको त्यहाँ एउटा चाहिँ मोलोटोभ ककटेल भन्ने शब्द प्रयोग गरेर उहाँहरूले छलफल गर्नुभएको छ यो बम बनाउने बारेमा। यी सबै कुराहरू अनदेखा गरेर खालि सरकारकै कारणले मात्रै हो भनेर चाहिँ भनियो भने त्यो पनि एकपक्षीय हुन्छ कि जस्तो लाग्छ। तर नैतिक दायित्व त एमाले लिनुपर्छ।
तपाईँले भदौ 24 गतेको कुरा गर्दै हुनुहुन्छ, तर यो मुलुकमा भदौ 23 को जुन खालको मानवीय क्षति भयो त्यसपछि भदौ 24 गते आएको हो नि, त्यो चाहिँ तपाईँहरू मान्न तयार नै हुनुहुन्न?
होइन, मान्छे भदौ 23 गते पनि नहुनुपर्ने घटना भयो, दुःखद घटना भयो। नागरिकहरूको हत्या हुनु, मारिनु असाध्यै दुःखद कुरा हो। त्यसलाई कुनै पनि हालतमा त्यसलाई नजरअन्दाज गर्न मिल्दै मिल्दैन। हामी आत्मसात गर्छौँ, त्यसमा कहाँ कमजोरी भएको छ, छानबिन आयोग पनि बनेको छ, छानबिन होस्, दोषीमाथि कारवाही होस्। तर त्यहाँ चलेका सबै गोली चाहिँ प्रहरीबाट चलेका होइनन् भन्ने कुरा पनि त्यत्तिकै मात्रामा बलशाली भएर आएको छ। प्रहरी प्रमुखको पनि हिजो अस्ति हामी चाहिँ मिडियामा आएको आयोगसँग गरेका कुराकानीहरू सार्वजनिक भएको सुनिरहेकै थियौँ। त्यहाँ चाहिँ एम्बुलेन्सबाट आएर पनि गोली हानिएको छ। एम्बुलेन्स आएर बिरामी उठाएर, घाइते उठाएर लिएर हिँड्नुपर्ने गोली हानेर भागेको पनि छ। अरू थुप्रै चाहिँ नि अब टिबेटियन ओरिजिनल ब्लड भनेर चाहिँ मान्छेहरू चाहिँ मोटरसाइकलमा आएर ठुलो आक्रमण गरे।
भट्टराईज्यू, तपाईँले दिनुभएको उदाहरण अथवा दृष्टान्त सुन्दा त त्यो देशमा त्यति बेला त यो मुलुकको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले यो देश चलाउन चाहिँ सक्नु भएको रहेछ होइन, उहाँ खालि प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो। यस्तो पनि अर्थ लाग्न सक्छ नि।
एउटा के देखियो भनेदेखि सरकारी निकायहरू, कैयौँ सुरक्षा निकायहरू जे जस्तो मात्रामा स्ट्रङ हुनुपर्थ्यो, व्यवस्थित हुनुपर्थ्यो, सुव्यवस्थित सूचना आउनु पर्थ्यो, त्यो प्रकारको नदेखिएको कुरा त साँच्चै हो। नेतृत्व गर्न नसकेको भन्ने भन्दा पनि त्यसलाई के भनौँ भने कुनै न कुनै अतिवादले चाहिँ यो देशमा धेरै ठुलो षड्यन्त्र गरेको रहेछ। अब the New York times जस्तो एउटा स्थापित मिडियाले महिना दिन अगाडिदेखि नै त्यो चाहिँ सारा जडाउने तयारी थियो भनेर भनेको छ। यसभन्दा अगाडि पनि थुप्रैले आन्दोलन गर्ने धम्की दिने, सिंहदरबार त आगो लाग्दैछ, 10 लाख मान्छे आएर तिमीहरूलाई पछार्दैछन् भन्ने प्रकारका कुराहरूकानीहरू गर्ने, कतिपय स्थापित मान्छेहरूले, लिडरहरूले सिंहदरबारमा आगो लगाउँछु भन्ने प्रकारका कुरा त आएकै थिए नि।
हजुर
त्यसै खालि प्रधानमन्त्रीले
हजुर हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएका कारण तपाईँसँगको संवादलाई हामीले रोक्नुपर्ने भएको छ। समयको दबावले अथवा समयको पाबन्दीका कारण हामीले संवादलाई रोकेका छौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।